नमस्कार, यो बहसमा हार्दिक स्वागत छ। म नकुल अर्याल। शनिबारको यो बहसमा हामी साहित्य सिर्जना कलाका कुरा गर्नेछौँ। आज हामीसँग कवि, गजलकार तथा अनाम मण्डलीका पूर्व अध्यक्ष बलराम दाहाल हुनुहुन्छ। उहाँसँग हामी समसामयिक नेपाली साहित्य, नेपाली कविता क्षेत्र र पछिल्लो समय साहित्यमा भित्रिएका नयाँ प्रवृत्तिहरूका साथै उहाँका केही रचनाहरू पनि आजको बसाइमा सुन्नेछौँ। यहाँलाई स्वागत छ यो बहसमा।
धन्यवाद।
के गर्दै हुनुहुन्छ?
अहिले यस्तै लेखन कला, टिचिङ यस्तैमा समय बितिरहेको छ।
कविता गजल लेख्ने मान्छेहरू, साहित्यमा लागेका मान्छेहरू अन्य पेसामा पनि आबद्ध हुन्छन्। यो अन्य पेसामा आबद्ध हुनुपर्ने बाध्यता पनि छ। ती पेसाका कारणले सिर्जनामा कतिको अप्ठ्यारो पर्छ?
तर पेसाको कारणले सिर्जनामा त्यो बाधा पर्ने भन्दा नि झन् फुर्छ जस्तो लाग्छ मलाई। किनकि पेसामा त आबद्ध नभइकन त बाँच्ने पनि एउटा आधार त चाहियो नि त, बाँच्ने आधार। सबैले केही न केही पेसा त गर्नु पऱ्यो। तर म चाहिँ शिक्षण पेसामा आबद्ध छु, तर शिक्षण पेसा रमाएरै यो सिर्जना गरिरहेको छु।
यो सिर्जनाको शक्ति अथवा साहित्यको कुरा गर्दाखेरि पछिल्लो चरणमा के चलिरहेछ भन्ने कुराको सधैँ चर्चा हुने गर्छ।
हजुर।
अहिले नेपाली साहित्यमा के चलिरहेछ?
जस्तो अहिले तत्काल भएको अस्ति भर्खरै उठेको एउटा विषयवस्तु कस्तो भने यो पहिलेदेखि आएको हो, यो कविताको बारे क्षेत्रको कुरो गर्दा गर्दा गद्य कविता र पद्य कविताको बिचको, कसैले गद्य कविता र पद्य कविताको बिचको सुरुदेखि एक किसिमको गद्य र पद्य यो छन्द कविता, यो चाहिँ बेछन्द कविता भन्ने पनि मलाई चाहिँ के लाग्छ भने कवितामा कविता कविता जस्तो कलात्मक तरिकाले आयो भने चाहे गद्य होस् चाहे पद्य होस् त्यसमा केही पनि भएन, तर कलात्मक तरिकाले भाव सबैलाई हृदयको सारङ्गी र्याइँ र्याइँ रटेर चेतनाको एउटा अपूर्व गुन्जनलाई म कविताको रूपमा लिन्छु।
अब पछिल्लो समय तपाईँले आफैले भनिहाल्नुभयो गद्य र पद्य कविताका विषयमा बहस छ भनेर।
हजुर
लामा लामा गद्य कविताहरू सामाजिक सञ्जालहरूबाट, खास गरी फेसबुक, युट्युबबाट चर्चित हुने र त्यसका आधारमा कविले चाहिँ आफ्नो एउटा चाहिँ दायरा फराकिलो बनाउँदै लैजाने चलन छ।
हजुर।
यसका पछाडि पद्य रचना गर्नेहरूको चाहिँ स्थिति के छ?
मैले भनिहालेँ अघि नि पद्य रचनाहरूको पनि लेख्न लेखिरहेका छन्, जस्तो गद्य कविता लामा भए या पद्य होस्, फेसबुक वा सामाजिक सञ्जालमा राखेर अहिले चर्चा हुने, तपाईँले भने जस्तै चर्चित हुने एउटा लहर छ। तर मलाई के लाग्दैन भने त्यो केवल सामाजिक सञ्जालमा राख्दैमा साहित्यकार होइन्छ वा कवि होइन्छ भन्ने मान्यता हामीले कसैले पनि त्यो धारणा बनाउनु हुँदैन। किनकि त्यो त अन्तिमसम्म मानौँ मैले कुनै कविता वाचन गरेँ भने अर्को सुन्ने श्रोताहरूलाई केही न केही प्रभाव पार्न सकोस् र उसको केही न केही चेतना परिवर्तन होस् र उसले एउटा नलेखे पनि ए यस्तो गर्नु हुँदैन भन्ने एक किसिमको चेतना दिने खाले सिर्जनाहरू हुन जरुरी छ।
अब यो सिर्जनाको कुरा गर्दा नि एकजना लेखकले एउटा कविता लेख्छ, एउटा कविताबाट पनि बरोबर चर्चा, बरोबर उसको चाहिँ दायरा बन्दै जाने, अथवा वर्षौँ लेख्छ, कयौँ कृति निकाल्छ, बजारमा स्थापित हुन्छ, तर चर्चाका दृष्टिले अलिक कम हुन्छ।
हजुर।
यस्तो केही समस्या देखिन्छ साहित्यमा?
त्यस्ता समस्या तपाईँले बहुत महत्त्वपूर्ण कुरो उठाउनुभयो। कस्तो भने हामीले सङ्ख्यात्मक हिसाबबाट मात्र हेरिनु हुँदैन। सङ्ख्यात्मक हिसाबबाट हेरियो तर गुणात्मक खस्केको छ भने जतिसुकै सङ्ख्यात्मक हिसाबले कृतिहरू निकाले पनि त्यसले खासै अर्थ राख्दैन।
तर निरन्तरताको त महत्त्व हुन्छ होला नि।
जस्तो निरन्तरताको महत्त्व हुन्छ, तर निरन्तरता मात्रै गरेर पनि हुँदैन भन्छु म त। निरन्तरतामा पनि लेखिरहने लेखिरहने, तर आफू के लेख्दैछु, समाज कुन बाटो जाँदैछ, मैले कस्ता सिर्जनाहरू लेखिरहेको छु, मैले लेखेका सिर्जनाहरूले पाठकहरूलाई कतिको प्रभाव पारिरहेको छ र समाजमा कतिको चेतना परिवर्तन गर्न सक्ने खालको मैले दिन सकेको छु कि छैन, म कस्तो अवस्थामा छु भनेर पहिला सर्जक भनेको आफै समालोचक पनि हो। पहिलो नम्बर एक त सर्जक र आफै पनि समालोचक भएर हेर्दाखेरि अनि कस्तो दिइरहेको छु भन्ने त्यो आफैमा लागेन भने त्यो निरन्तरताले मात्रै काम गर्दैन। निरन्तरता दिन जरुरी छ, तर कस्ता सिर्जना गर्दैछु भन्ने कुरो चाहिँ पहिला आफूलाई पनि लाग्नु पर्यो।
नेपाली साहित्यको अहिले समसामयिक अवस्थामा केही त्यस्ता खस्केका कुराहरू देख्नुहुन्छ?
हजुर। खसिया कुराहरू यस्तो छ, कलात्मक कस्तो भने अहिले जस्तो अहिले तपाईँले प्रसङ्ग उठाए जस्तो अब आज कुनै कविता लेखौँ, त्यो कविता लेखिसकेपछि फेसबुकमा राखिदियो, सामाजिक सञ्जालमा राखिदियो, कसैले राम्रो नराम्रो भन्छन् आफ्नो ठाउँमा छ, त्यो भएपछि अनि त्यहाँबाट ए मेरो त राम्रो छ भनेर चर्चा बटुलेर तत्काल चाँडो लोकप्रिय हुने अवस्था चाहिँ अहिले नेपाली साहित्यको जुनसुकै क्षेत्रको सबभन्दा डरलाग्दो अवस्था हो। किनकि त्यो अवस्थाले सृजनालाई जस्तो उदाहरणका लागि अब कल्पना गरौँ, देवकोटा, त्यति बेला घिमिरे, लेखनाथ पौडेल, भानुभक्त आचार्य, यस्तो सामाजिक सञ्जाल त केही पनि थिएन। तर किन ती कविताहरू जीवन्त आजसम्म जति पढे पनि जीवन्त भइरहेका छन् भने उनीहरू लोकप्रियताका पछाडि, चर्चाका पछाडि दगुरिरहन्, साँच्चीकै सच्चा सिर्जना गरेर जीवन्त सिर्जना गर्नपट्टि लागे। तर अहिलेको माहौलमा एउटा कविता लेख्न साथ पोस्टाइदिइहाल्यो अनि समाज चर्चा बटुलो, त्यो लोकप्रियताका पछाडि हिँड्दै गर्दा सिर्जना बिस्तारै बिस्तारै खस्किँदैछ। त्यो चाहिँ डरलाग्दो पक्ष हो।
अहिले त महोत्सवहरू पनि, साहित्यिक महोत्सव, अक्षर महोत्सवहरू अलि धेरै हुन थाले, साहित्यकारहरू अलि बढी व्यस्त हुन थालेको र आर्थिक दृष्टिले पनि साहित्यमा अलिकति सम्भावना बढ्दै गएको हो।
अहिलेको पहिला र अहिलेको फरक चाहिँ के छ भने, जस्तो सामाजिक सञ्जाल मार्फत पनि यदि राम्रो सिर्जना छ भने कवितै लेखेर पनि मानौँ पकेट खर्च चलाउने अवस्था चाहिँ आफ्नै युट्युब च्यानल भयो, अरू त्यस्तो भए त्यो अवस्था चाहिँ बिस्तारै बिस्तारै आएको छ। त्यो चाहिँ आर्थिक ओजन पकेट खर्च आफैले निकाल्ने, कविता आफ्नै सिर्जनाबाट निकाल्न सक्ने माहौल चाहिँ यो परिस्थितिले अहिलेको टेक्नोलोजीले बनाइदिएको छ। त्यो चाहिँ सत्य हो।
हामी यो बहसको श्रृङ्खलामा आज भने यहाँका केही रचना पनि हामी सुन्नेछौँ।
हजुर,
दर्शकहरू, हामी यो बहसमा छौँ। शनिबारको यो बहस कला साहित्य सिर्जनामा केन्द्रित हुन्छ। केही बेर विश्राम लिन्छौँ र विश्रामपछि कवि बलराम दाहालका कवितासहित उपस्थित हुन्छौँ। विश्रामपछि यो बहसमा पुनः स्वागत छ। हामी कवि बलराम दाहालसँग साहित्य, कविता, गजलका कुरा गरिरहेका छौँ र अब भने उहाँको कृतिको रचनाको चाहिँ पालो छ। हामी कविज्यू यहाँको चाहिँ पहिलो रचना आजको यो बहसमा सुन्छौँ।
धन्यवाद। मैले वाचन गर्ने कविताको शीर्षक विकास।
विकास।
अब कसरी जानुपर्छ विकास? कविताको शीर्षक विकास। जा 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 त छिटो छिटो कि बिजुली झैँ चम्किँदै जा छिटो, भोको पेट जहाँ छ चामल तथा बोकेर जा है पिठो। भाग्यो नैतिकता र सांस्कृतिकता, बरसौँ सतायो पिर्यो, अल्छी गर्नु हुँदैन देश अब यो सङ्घीयतामा छिर्यो। जा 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 त मधेसमा लहलहै बाला सुनौला झुला, खोज्दै जा त हिमालका जडीबुटी रोगीहरूमा पिला। पुछ्दै आँसु त जा पहाडतिर जा, बरसौँ सतायो पिर्यो, अल्छी गर्नु हुँदैन देश अब यो सङ्घीयतामा छिर्यो। यो ऊ त्यो म, यो ऊ त्यो म नभन त जा, किनभने तेरै भरोसा गरी पर्ख्यो पश्चिम पूर्वले कति यहाँ खेपेर बर्खे झरी। जङ्गे स्तम्भ थियो सर्यो कति सर्यो, जा हेर्न धेरै पिर्यो, अल्छी गर्नु हुँदैन देश अब यो सङ्घीयतामा छिर्यो। सम्झौता किन भो र कोसँग भयो, जा जा सुगौली त जा, जा टिस्टातिर काँगडातिर त जा, जा पोल खोल्दै त जा। लाग्यो दाग इमानमा किन सधैँ, जा बुझ्न धेरै पिर्यो, अल्छी गर्नु हुँदैन देश अब यो सङ्घीयतामा छिर्यो। जा जा पाटन भाद गाउँतिरका सन्ध्याल पोत्दै त जा, कालो बादल भित्रको धरहरा सोध्दै र खोज्दै त जा। एउटा जित्छ परन्तु अन्यजनले हारेर तकमा भिर्यो, एउटा जित्छ परन्तु अन्यजनले हारेर तकमा भिर्यो, अल्छी गर्नु हुँदैन देश अब यो सङ्घीयतामा छिर्यो। फरका जात विदेशी कति युवा बाँझो छ बारी गरा, आफै अलमलमा परेर नहरा जा जा चला पाखुरा। सारा वैभव प्राप्त छन् प्रकृतिमा यो देश केमा गिर्यो, सारा वैभव प्राप्त छन् प्रकृतिमा यो देश केमा गिर्यो, अल्छी गर्नु हुँदैन देश अब यो सङ्घीयतामा छिर्यो। एकै ठाउँ नबस तजा घर घरै, जा चम्किँदै जा तजा, जा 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 त नबस तजा दश गजा, जा लम्किँदै जा तजा। सारा मानिसले भनुन् सुख मिल्यो, सारा मानिसले भनुन् सुख मिल्यो, लौ जिन्दगी यो फिर्यो, अल्छी गर्नु हुँदैन देश अब यो सङ्घीयतामा छिर्यो। अल्छी गर्नु हुँदैन देश अब यो सङ्घीयतामा छिर्यो। धन्यवाद।
बहुत सुन्दर छ यहाँको यो रचना। पद्यमा लेख्न बढी रुचाउनुहुन्छ?
हजुर, मेरो छन्द हो विशेष गरेर।
छन्दमा लेख्दाखेरिका मिठासहरू जे छन् गद्यमा त्यो भेटिँदैन भन्छन् एक थरी, तर गद्यले जति कुराहरू भन्न सकिन्छ पद्यको भावभङ्गी त्यसमा अलि मिलाउन गाह्रो हुन्छ भन्छन् अर्को थरी। यो गद्य र पद्यको चाहिँ बहस लडाइँ सधैँ चलिरहने हो साहित्यमा।
यो यस्तो छ, अब सुरुदेखिको श्रृङ्खलादेखि पछिसम्म यो क्रम मलाई जहाँसम्म लाग्छ जारी रहन्छ। तर कस्तो भने छन्द कविता लय मिलाउँदैमा, छन्द मिलाउँदैमा छन्द कविता कविता बन्ने होइन एकातिर। अर्कोतिर गद्य कविता पनि सारा लेख्दैमा सारा अटेनन्, फरक यति मात्र छ। कस्तो भने जस्तो उदाहरणको लागि छन्दमै लेख्दाखेरि एउटा फर्मुला पहिला एउटा लय हुन्छ, त्यो आफ्नो ठाउँमा छ। तर त्यो लयमा चाहिँ सम्पूर्ण भावहरू ल्याएर आफ्नो विचार ल्याएर त्यसमा भने जस्तो थोरैमा त्यो त्यही छन्दमा समेटिएर लेख्नलाई वास्तवमा गाह्रो छ। अब किन गाह्रो छ भने पहिला गद्य कविताहरूले पनि कस्तो भने एकपटक छन्दमा लेखेर हेरौँ त कति गाह्रो हुँदो रहेछ, अनि त्यसपछि थाहा हुन्छ। र दुवै लेख्ने मानिसलाई अनि यस्तो थाहा भइहाल्छ कस्तो के हो भन्ने कुरो।
यो चाहिँ लेख्नेहरूका बिचमा बढी विवाद बहस हुन्छ। पाठकहरूलाई त के मतलब छन्दमा छ वा गद्यमा छ, उनीहरूले जे सुन्दा जे जान्दा मजा आयो।
उनीहरूलाई त जे रुचायो जे रुचायो जे राम्रो लाग्छ पाठकहरूलाई त त्यही नै हो। तर लेखकहरूको उसमा चाहिँ बढी भनौँ न। तर मलाई म अघि नै भने यो छन्दमा लेख्ने वा गद्य वा पद्यमा जुनमा लेखे पनि पहिला कलात्मक कुनै एउटा कुरो, जस्तो उदाहरणको लागि म एउटा सुको सागरको एउटा कविता सम्झन्छु त्यति बेला, छोटो छ, जस्तो शीर्षक महँगी छ। बजारमा चामल किन्न गएको रामबहादुर चामलको भाउ पड्केर मर्यो, सरकार बम र चामलमा के फरक छ? कविता सकियो। कति चोटिलो छ, छोटो भए पनि
छोटो छ, गद्यमा लेखिएको छ, यसको भाव विशाल छ।
गद्यमा छ भाव, यहाँभन्दा के हो कति वर्णन गर्नुहुन्छ महँगीको उसमा। त्यसैले त्यो भनेर मात्र हुँदैन, लेख्दाखेरि आफूले के लेख्दैछु भन्ने कुरो दुवैमा चाहिन्छ कि कवितामा, गद्य होस् पद्य होस्, तर कविता जस्तो कलात्मक तरिकाले आउनु पर्यो, कि जीवन्त भएर आउनु पर्यो। आउँदाखेरि सबैलाई राम्रो लाग्छ, त्यो रो भनिन्छ।
हामी दोस्रो रचना यहाँको सुन्छौँ,
धन्यवाद। म तपाईँलाई एउटा कविताको शीर्षक नरोएको कुनै दिन,
नरोएको कुनै दिन।
कुनै दिन। यो कविता धेरैका माझ झन् 50 लाखभन्दा माथि भ्युवर्स पुगेको छ। यही कवितामा सुनाउँछु। यो सबैको कविता, कविताको शीर्षक नरोएको कुनै दिन। एउटा चिन्ता सक्यो फेरि अर्को चिन्ता भयो सुरु, चिन्तै चिन्ता छ चिन्ताको के होला औषधि गुरु। नसोध कति छन् चिन्ता अहिले म भन्न सक्दिन, छैन पुगेर कोठामा नरोएको कुनै दिन। चिन्ता भविष्यको होइन वर्तमान धराप छ, उचाल्ने र पछार्नेको जमातै यो खराब छ। वाहा वाहा न मात्रै हो, वाह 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 सभामा गयो, वाह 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 वाहा वाहा न मात्रै हो, सभामा छिनका छिन छैन पुगेर कोठामा नरोएको कुनै दिन। जे होस् तलब थापिन्छ कुरेर महिनौ दिन, अघिल्लो महिना बाँकी तिर्दै सिद्धिन्छ त्यही दिन। जागिरै नहुने मान्छे के गर्छन् म त जान्दिन, छैन पुगेर कोठामा नरोएको कुनै दिन। उता जागिरको चिन्ता, चिन्ता पढाइको यता, घडेरी जोड्नको चिन्ता, चिन्ता छ घरको उता। सङ्कटा शनि हट्दैन मनमा भ्रामरी किन, छैन पुगेर कोठामा नरोएको कुनै दिन। पाएको पद फुस्केला भन्ने चिन्ता यतातिर, पद नपाउँदा लाग्ने अर्को चिन्ता उतातिर। छोरा छोरीहरूको त्यो अर्कै चिन्ता छ लाइन, छैन पुगेर कोठामा नरोएको कुनै दिन। ग्यास चामलको भाउ अहिले लाख पुगे पनि, दिँदैन राज्यले सित्तै खानु पर्छ किनेर नि, तिर्दैन राज्यले भाडा हामी हौँ जति निर्धन, छैन पुगेर कोठामा नरोजेको कुनै दिन। जडीबुटी सबै बेच्छन् भुसको मूल्यमा त्यता, राज्यले औषधि किन्छ सुनको मूल्यमा यता। सारा संयन्त्र सम्झेर राज्यको किन हो किन, छैन पुगेर कोठामा नरोजेको कुनै दिन। बाटा मुनतिर बग्दैछ त्रिशुली त्यो निरन्तर, बाटाकै घर निष्पट्ट बल्दैन बिजुली तर। यी सारा चिज सम्झेर म आफै किन हो किन, छैन पुगेर कोठामा नरोजेको कुनै दिन। कस्ता महारथी जन्मे बेचेर कविता गए, जिउँदैमा किन हो श्रद्धा भेट्दैनन् आज गर्नु के। बाँकी छैन कुनै ठाउँ वाद सिद्धान्तले लिन, छैन पुगेर कोठामा नरोजेको कुनै दिन। हुन्छन् निर्णय आकाशी व्यवहार रसातल, छिर्यो के भित्र मान्छेको छैनन् कोमल निर्मल। भावाडम्बर भारीले छाडे भावुक भेटिन, छैन पुगेर कोठामा नरोजेको कुनै दिन। पालै पालो मही पार्न मदानी मात्र खोसियो, अह निस्केन घिउ आज नौ नाडी सबको गल्यो। के भो कसो छ सोध्दैनन् भन्दैनन् खै नआत्तिन, छैन पुगेर कोठामा नरोजेको कुनै दिन। गुनासो मात्र सुन्दैछु भाषामा होस् कि भेषमा, भने जस्तो कुनै एउटा छोरो जन्मेन देशमा। मुला झैँ देश काटेर बाँडेको हेर्न सक्दिन, छैन पुगेर कोठामा नरोजेको कुनै दिन। उक्लियोस् राष्ट्र यो भन्दै वर्षौँदेखि कराइयो, बिग्रेको आज गाडी झैँ घ्याच्च घ्याच्च गराइयो। भन्नुहोस् दिए कसैले त्यो सान्त्वना खै नतर्सिन, भन्नुहोस् दिए कसैले त्यो सान्त्वना खै नतर्सिन, छैन पुगेर कोठामा नरोएको कुनै दिन, छैन पुगेर कोठामा नरोएको कुनै दिन। धन्यवाद।
साह्रै सुन्दर रचना यहाँले सुनाउनु भयो।
हजुर।
यो कवितामा कवि मात्रै बाँचेको हुन्छ या त्यहाँ पात्रहरू, समाज बाँचेको हुन्छ? तपाईँको कवितामा पनि धेरै खाले, मैले एउटै कवितामा धेरै खाले व्यक्ति, धेरै खाले पात्रको त्यहाँ प्रवेश भयो।
कवितामा हजुर, कवितामा कवि कस्तो भने सबभन्दा पहिला मलाई के लाग्छ भने कवि भएर चिन्नुभन्दा पहिला कविताले कवि चिन्नुपर्छ। पहिला मान्छेले कविता चिनोस्, किनकि कविता मन परिसकेपछि ए यो कविता ठिक छ, यो कविता राम्रो छ, यो कविता बेजोड छ भनी कविता चिनिसकेपछि बल्ल कवि चिन्यो भने त्यो आफूलाई पनि आनन्द लाग्छ कि। मानव कहीँ जाँदाखेरि कुनै कसैले लाइन भन्दै गर्दाखेरि ए उसले व्यक्ति थाहा छैन, कवि थाहा छैन, तर त्यो कविताका लाइनहरू भन्दै मन परेर लाइन भनौँ भने त्यो जुनसुकै कविलाई पनि खुसी लाग्छ नि।
एउटा अर्को बहस छ यो कवितामा, देश समाज काल परिस्थितिका कविता लेख्ने वा माया प्रेमका शृङ्गारिक कविता लेख्ने, साहित्यको एउटा साहित्यकारलाई मापन गर्ने एउटा चाहिँ सूत्रकै रूपमा कहीँ कतै श्रृङ्गारका विषयमा लेख्ने र अन्य समसामयिक विषयमा लेख्ने साहित्यकारका बिचमा फरक छुट्याउने गरेको पाइन्छ।
हजुर।
तपाईँ के भन्नुहुन्छ, रचनाको त्यस्तो कुनै विशेषको क्षेत्रले फरक पर्छ?
होइन, रचनामा जस्तो विषय त श्रृङ्गार, हाम्रो जब नौवटा रसहरू छन्, त्यो नौ रसमा श्रृङ्गारिक रस पनि पर्छ त्यो भएर, तर कसरी प्रस्तुत भएर आएको छ श्रृङ्गार पनि एकदम कलात्मक तरिकाले भनौँ न, जतिखेर पढ्दा पनि पढिरहँ जस्तो। उदाहरणको लागि एउटा मात्रै शोभा विहीन भई चन्द्र पनि बिलाए, प्यारी उठौँ कि अब त कुखुरा कराए भन्दाखेरिको त्यो बिचको बाँकी सबै आफूले बुझ्ने हो। यसरी शालीन ढङ्गबाट आएको छ कि छैन, कलात्मक तरिकाले आएको छ कि छैन, त्यसरी एउटा हेर्ने एउटा पाटो छ। त्यत्तिकै म तिमीलाई माया गर्छु प्रेमका भनेर जबरजस्ती फितलो प्रेमको कुनै अर्थ रहँदैन।
प्रेम त सबै प्रेम नै हो, देशप्रेम हो, अब अरू प्रेमहरू छन्। अब यी प्रेम पनि जीवन्त भएर आउनु पर्यो कि। मानव तपाईँले कुनै वाचन गर्दै गर्दा त्यो यो त मेरै कविता हो, यो त मैलाई मिल्यो, सोझो प्रकट हुनु भएन।
त्यसको सोझो प्रकट हुन भएन,
साहित्यमा सोझो प्रकट हुँदा कुनै अर्थै भएन।
त्यसमा साहित्यको रसको उपस्थिति आवश्यक छ।
तीमाथि कविता हो, तीमाथि कविता भने त कसो भने कुनै कविता वाचन गरिसकेपछि जति अर्थ लगाउन अझै बाँकी रहोस् कि।
यो साहित्यमा कविताका गजलका बारेमा आजभन्दा वर्षौँ अगाडि जे कुरा सुनिन्थे लगभग गरिने कुराहरू आज पनि तिनै हुन्, खालि त्यसको माध्यम मात्रै फरक भएको म पाउँछु।
पहिला पहिला अब
गजलमा कस्तो देख्नुहुन्छ? अब यहाँ त अनाम मण्डलीको पूर्व अध्यक्ष हुनुहुन्छ।
गजलमा जस्तो हामी 15 वर्ष एउटा लयकै बारेमा लड्यौँ अनामण्डली संस्थाभित्र रहेर। गजलको बारेमा कस्तो छ भने गजललाई पनि जस्तो अहिले भने जस्तो कविता भने जस्तो गजललाई पनि दुईवटा, कसैले बहर अथवा छन्दमा लेखेका मात्र बहर हुन्, गजल हुन्, बहरमा लेखेका भन्ने एउटा छ। अर्को होइन मिटर मिलाउनु पर्दैन, त्यत्तिकै जे आयो रदिफ काफिया एउटा संरचना मिलायो हुन्छ भन्ने एउटा धार छ। तर त्यो कसो भने हामीले चाहिँ उठाएको आजसम्म उठाएको प्रश्न गजलमा चाहिँ के हो भने हरेक गजलमा मात्र होइन, कविता मात्र होइन, लय जुनसुकै चाहिन्छ। जीवनमै एक किसिमको लय चाहिन्छ, हिँडाइमा एक किसिमको लय भएन भने हामी चिप्लेर लड्न सक्छौँ। हरेक कुरामा लय त चाहिन्छ, तर गद्य कविता आन्तरिक लय र बाह्य लय दुईवटा हुन्छन्। आन्तरिक लय गजलमा पनि लय अनिवार्य तत्त्व हो। त्यो लय चाहिँ ल्याउनुपर्छ, चाहे बहरमै लेख्नुपर्छ छन्दमै लेख्नुपर्छ भन्ने जरुरी भएन, तर कमसेकम लय मिलाउनु पर्यो कमसेकम।
अब गजलको धेरै सूत्रबद्ध हुनुपर्ने, त्यसका तपाईँले भन्नुभयो बहरमा लेख्ने कुराहरू, अब त्यसमा नलेखिएका गजलहरू पनि चर्चामा आउने अथवा त्यसलाई चाहिँ अलि पाठकले रुचाएको पनि देखियो, के फरक पर्छ?
हजुर, त्यो चाहिँ संरचना मिलेको छ भने संरचना मिलेको र लयात्मक भएको प्रायः सबैलाई मनपर्छ, सबैलाई मनपर्छ। तर यसो मनपर्ने दुईवटा पाटा हुन्छन्। केलाई मनपर्ने भनेको सामान्य जस्तो तपाईँ कुनै एउटा त्यत्तिकै भल्गर टाइपको कुनै एउटा गजल भनिदिनुहोस्, सबभन्दा बढी ताली पिट्ने त्यहाँ हुन्छ टिनेजरका बच्चाहरू हो।
अहिले त्यस्ता स्ल्याम पोएट्रीहरू आइरहेछन्,
अनि तर ती कति पछिसम्म बाँच्छन् भन्ने कुरो चाहिँ आफूले हेर्नुपर्छ। जस्तो आफूले कविता लेखेको समसामयिक एउटा धार छ, समसामयिक जस्तो आज लेखो, अबको केही समयपछि त्यो समसामयिक लेखेको त्यो कविताको अर्थ कति पछिसम्म रहन्छ। कविता त बाँच्ने हो नि त, पछिसम्म बाँच्ने हो नि त। र कविता बाँचेपछि बल्ल कवि बाँच्ने हो।
गजल हामी सुन्न सक्छौँ अहिले?
मैले आज गजल चाहिँ बोकिनँ।
ठिक छ। एउटा कविता थियो यहाँको जागिर, खास गरी यो जागिर पेसासँग जोडिएका मान्छेहरूलाई अलिक बढी यहाँको कवितामा उनीहरूको दुःख कथा लेखिएको हामी पाउँछौँ।
हजुर,
जागिर कविता यति बेला सुन्न सक्छौँ?
जागिर, कविताको शीर्षक जागिर, जागिर, जागिर। जा जा गिर गिर त जा गिर्जा भने झैँ लाग्छ जागिर, तथापि बाँच्नकै निम्ति दौडिनै पर्छ आखिर। झमेला कति झेल्ने हो लौ विज्ञान बताइदे, झमेला कति झेल्ने हो लौ विज्ञान बताइदे, नलाग्ने भोकको एउटा त ट्याब्लेट बनाइदे, नलाग्ने भोकको एउटा त ट्याब्लेट बनाइदे। डाँडा पारी पुगौँ भन्थे डाँडा वारी सधैँ किन, दाना पानी बटुल्दैमा बित्छ जागिरमै दिन। बनाई जानुपर्ने हो उज्यालो मनको घर, बनाई जानुपर्ने हो उज्यालो मनको घर, हामीले खानुपर्ने हो खायो जागिरले तर, हामीले खानुपर्ने हो खायो जागिरले तर। यताउता गरी साँच्यो खर्च हुन्छ कता कता, यताउता गरी साँच्यो खर्च हुन्छ कता कता, खल्ती नै नभए जस्तो भ्वाङै भ्वाङ जतातता। भित्र छैन भने छैन कमाए नि मरी मरी, बिछ्यौना फुलकै होस् त्यो लाग्छ काँडा बिजेसरी। ज्ञानका निम्ति भन्दा नि के भयो खै सबैतिर, पढे जस्तो भएको छ जागिरै निम्ति आखिर। बन्यो संरचना कस्तो समाजमा सबैतिर, पशुपन्छीहरू बाँच्छन् खाँदैनन् तर जागिर। सुरुमा पढ्न गाह्रो छ पढेर पछि जागिर, खान गाह्रो छ खाएमा धान्न गाह्रो छ जागिर। जाय जेठा भए पुग्दो भन्दा हुन् खान्न जागिर, कुवा होइन सबैलाई नदी बन्नु छ आखिर। घोटी मार्कर विद्याको निकाल्ने ज्योति मास्टर, मुद्दा छिन्ने र जाँच्ने ती वकिल हुन् कि डाक्टर, आर्मी हुन् प्रहरी हुन् या हुन् ट्राफिक निजामती, बचेको मात्र आम्दानी नत्र हुन्छ अधोगति। हिजो पेन्सन सम्झेर खाइयो कति जागिर, उपदान सबै अझै सम्झी खाँदैछौँ कति जागिर। गन्दै सम्पत्ति अर्काकै, गन्दै सम्पत्ति अर्काकै, बैङ्कमा बित्छ जागिर, कतै प्राज्ञ हुने आशा पाल्दै उम्किन्छ जागिर।
यति सुन्दर कवितालाई मैले यहीँनिर रोक्नु पर्यो समयको पाबन्दीका कारण। धेरै धेरै धन्यवाद दिन चाहन्छु यो बहसमा आएर यहाँका महत्त्वपूर्ण एकदम सुन्दर रचनाहरू हामीले सुन्न पायौँ र समसामयिक विषयमा कुराकानी गर्न पायौँ। यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद यो टेलिभिजनमा आफ्नो विचार राख्ने अवसर दिनुभएकोमा टेलिभिजन परिवारप्रति र विशेष नकुल अर्याल यहाँलाई विशेष धन्यवाद।
धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो कवि बलराम दाहाल। हामीले कुराकानी गऱ्यौँ समसामयिक नेपाली साहित्य, खास गरी कविता र गजलको क्षेत्र र उहाँका केही सुन्दर रचनाहरू पनि आजको कार्यक्रममा हामीले प्रस्तुत गऱ्यौँ। यो बहसको नयाँ श्रृङ्खलामा नयाँ अतिथि र विषयका साथ हामी उपस्थित हुनेछौँ। यो टेलिभिजन एचडी हेर्दै गर्नुहोला। नमस्कार।